लोकतन्त्र दिवसका अवसरमा आज हामीले सर्वसाधारणसँग लोकतन्त्र आएपछिको अवस्थाका बारेमा प्रतिक्रिया लिएका छौँ। उनीहरूको भनाई आजको आम विचारमा।
अब खोइ के भन्नु र, त्यस्तै हो, जस्ता जस्ता त्यस्तै हो।
यहाँका राजनीतिक दलका पार्टीहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँको राजनीति पार्टीहरूलाई त के भन्नु र, खोइ अब लोकतन्त्र लोकतन्त्र भन्छ, केही अनुभूति छैन, लोकतन्त्र भन्नु मात्रै छ। अब यहाँको नेताहरूलाई त अब के भन्नु छ, खोइ अब उनीहरूलाई मात्रै आएको होला, उहाँहरूलाई मात्रै आउनुभएको होला लोकतन्त्र, हामी जस्तो सर्वसाधारणलाई छैन।
लोकतन्त्र अब आउँदैमा चाहिँ सफल हुने होइन, होइन। नेपालले नेपाल तरिकाले गर्नु पर्यो विकास। मार्क्सवाद ल्याएर पनि यहाँ काम छैन, यहाँ डेमोक्रेसी अमेरिकाको जस्तो पुँजीवादी ल्याएर पनि काम छैन। नेपालले चाहिँ नेपाल बनाउनको लागि नेपाल हुनु पर्यो। अब त्योभन्दा अरू त अब सबैलाई थाहा भएको कुरा हो होइन। अब अरू त के भन्नु छ र।
देशमा लोकतन्त्र आयो तर जनताहरूले त्यो लोकतन्त्रको अनुभव गर्न पाएनन्। किन भन्दाखेरि यहाँ स्वार्थले गर्दा क्या, नेताहरूले आफ्नो स्वार्थ पुरा गरे तर जनतालाई चाहिँ आफ्नो
वास्ता गरेन।
वास्ता गरेनन् होइन। जनताहरू जुन ठाउँमा छन् त्यही ठाउँमा छन्, तर नेताहरूले चाहिँ आफ्नो ठुलो ठुलो महल बनाए, महलमा बसे होइन, तर जनताको चाहिँ पीडा बुझेनन्।
एकदम दूरदराजमा बस्ने जनताको लागि आएको छैन। यो चाहिँ सीमित वर्ग र अब त्यो राजनीतिक गन्धमा जहिले नि माउरी जस्तो घुम्दै घुम्दै हिँड्नेलाई मात्र यो लोकतन्त्र आएको छ। साँच्चीकै लक्षित वर्ग जो गाउँमा बस्छ, जो खानाको लागि सङ्घर्ष गर्छ एक छाक खानाको लागि, त्यसलाई अवश्य पनि यो आएको छैन। यो त सीमित वर्ग र धनाढ्य वर्ग चाहिँ नव धनाढ्य वर्ग बन्दै गइरहेको छ।
अब नेपालमा यस्तै हो नि त, जनताहरू लोकतन्त्र भन्नाले नेताहरू आफ्नो भन्नाले आफ्नो पेट पाल्ने, आफ्नो पैसा भन्नाले जहाँबाट पैसा नेपाल सरकारको पैसा भने आफू मात्र राख्ने, जनताहरूलाई केही नगर्ने के। अब जस्तै अब भोटको समय होइन, अब मेलम्चीको पानी दिने जस्तै कुरा चलिरहेको छ, मेलम्चीले पानी दिन्छ, अब 2 महिना दिएर फेरि काटिहाल्छ पानी, त्यो पानी फेरि दिँदैन। त्यस्तै हो क्या यहाँको नेताहरू। नेपाल हो,